प्रियङ्गो कुलिका श्यामं रूपेण प्रतिमां बुधं सौम्य सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पढे अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी बित्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 27 गते बुधबार, तदनुसार 9 अप्रेल 2025, द्वादशी तिथि 46 घडी 14 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। मघा नक्षत्र 15 घडी 11 पला उपरान्त पूर्व फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। शुलयोग वायवकरण। आज बिहान सूर्योदय 5:48 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज बुधबार चन्द्रमा सिंह राशिमा। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, बोलीको प्रभाव बढेर जानेछ, आयमा वृद्धि हुनेछ, धार्मिक कार्यमा सहभागी भइनेछ। मातृ स्वास्थ्यमा सुधार आउनुका साथसाथै पारिवारिक सरसहीले नयाँ कार्यको थालनी हुनाले सफलता प्राप्त गर्न सकिने योग छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। आजको दिनमा भोज भतेरमा सामेल हुने योग छ। मिथुन राशि, आयमा वृद्धि भएर जानेछ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। बोलीमा आएको मिठासले गर्दा ठुला व्यक्तिले पनि प्रशंसा गर्न थाल्नेछन्। कर्कट राशि, पति पत्नीबीच कलह बढेर जानेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सञ्चित धनको नाश हुनेछ। जग्गा जमिनबाट घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर जानेछ। पशु तथा चौपाईबाट समेत हानि हुने हुँदा विचार पुर्याएर मात्रै अगाडि बढ्नुपर्ने योग छ। सिंह राशि, पारिवारिक सरसहयोगले काममा सफलता मिल्नेछ। वाहन सम्बन्धी समस्याको समाधान भएर जानेछ। दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी हुने योग छ। आजको दिनमा लामो समयदेखि रोकिएको कामहरू पुनः सञ्चालनमा आउने हुँदा मनमा आनन्दत्व बढेर जाने देखिन्छ। कन्या राशि, मान सम्मानमा आघात पुग्नेछ। विश्वास गरेका साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। पैतृक सम्पत्तिमा केही वाद विवादको सामना गर्नुपर्दा मानसिक रूपमा विक्षिप्त हुने योग छ। तुला राशि, पारिवारिक सरसहयोग मिल्नाले काममा सफलता मिल्नेछ। श्रव्य दृश्यमा समय व्यतीत हुनेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। काममा प्राप्त सफलता हुनाले मनमा खुसी छाउनेछ। वृश्चिक राशि, मातृ स्वास्थ्यमा समस्या आउने योग छ। थोरै कुरामा वाद विवादको सामना गर्नुपर्नेछ। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। आएको दिनमा केही कार्यमा बाधा आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि, गरिरहेको काममा बाधा आउने देखिन्छ। बोलीमा कठोरता आउनुका साथसाथै पठन पाठनमा समेत केही समस्या आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। साथीभाइमा कलह बढेर जाने देखिन्छ। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। अध्ययन अध्यापनमा असफलता पाइने योग छ। धार्मिक कार्यमा बाधा आउनेछ। मानसिक तनाव बढ्नुका साथसाथै पारिवारिक समस्याले समेत सताउने देखिन्छ। कुम्भ राशि, श्रीमान श्रीमतीबीच माधुर्यता छाउनेछ। अनावश्यक विवादको अन्त भएर जानेछ। नयाँ साथीको आगमनले मनमा उत्साह बढ्नुका साथसाथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। अन्तमा मीन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। वैदेशिक कार्यमा बाधा आउनेछ। अनावश्यक खर्चको मात्रा बढ्नुका साथसाथै स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।